नमस्कार। निर्धारित मिति 21 फागुनमै निर्वाचन होला। यो तपाईलाई मात्रै होइन, निर्वाचन घोषणा गर्ने अन्तरिम सरकारलाई पनि शङ्का लागिरहेको छ। त्यसैले सरकारले दिनकै 4 पटक दोहोर्याइरहेको छ निर्वाचन हुन्छ भनेर।
सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोर्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ।
निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन।
यो बीचमा चुनावको संशय टार्ने केही प्रयास पनि भएका छन्। खास गरी सोमबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीसहित 3 पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई शीतल निवास बोलाएका थिए। राष्ट्रपतिको मध्यस्थतामा जेनजी विद्रोहपछि प्रधानमन्त्री बनेकी कार्कीले तत्कालीन प्रधानमन्त्री ओलीसहित शीर्ष नेताहरूलाई पहिलो पटक संयुक्त रूपमा भेटेकी हुन्। शीर्ष तहको यो भेटले विघटित संसदका मुख्य दलहरू र सरकारबीच दूरी घटाएर चुनावी वातावरणलाई सहजीकरण गर्न खोजिएको देखिन्छ। तर दलहरूभित्र भने आफ्नै रणनीति छन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आएको छ। उसलाई साथ पुग्ने गरी नेपाली काङ्ग्रेसका 60 भन्दा बढी सांसदहरूले समेत पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर दर्ता गराएका छन्। एक ठाउँमा आउन नयाँहरूले छलफल चलाइरहेका बेला पुराना नेताहरू थप एकजुट हुन थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटघाट हुँदा ओली देउवाको पनि दौडधुप बढेको छ। यसले अब राजनीतिक खिचातानी थप बढ्दै जाने पक्का छ। जेनजी विद्रोहसँग जोडिएका कैयौँ प्रश्न ओलीमाथि छन्। दर्जनौं बालबालिकाको छाती र टाउकोमा गोली हान्न तत्कालीन सरकार प्रमुख भएर ओलीले नै आदेश दिएको आरोप छ। ओली भने छानबिनका लागि बनेको आयोगमै बयान नदिने अड्डी कसिरहेका छन्। यस्तो अवस्थामा जनतामा जान उनी हिचकिचाइरहेका हुन्। देउबा भने फेरि लालचमै डुब्ने देखिन्छ। 5 पटक प्रधानमन्त्री भइसकेका देउबा छैटौं पटक प्रधानमन्त्रीको लागि पालो कुरिरहेका थिए। तर जेनजीले तत्काललाई उनको सपना मात्रै उडाइदिएनन्, भौतिक आक्रमणकै सामना गर्नु पर्यो। ओलीलाई सत्ता गुमेको छटपटाहट छ, देउबालाई मौका गुमेको। त्यसैले यी दुई नेता बोलेर ओली, देउबा नबोली प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छन्। तर उनीहरूलाई काउन्टर दिने गरी नयाँले छलफल र भेटघाट मात्रै गरिरहेका छैनन्। सरकारलाई साथमा हामी छौँ है भन्दै ढाडस पनि दिइरहेका छन्।
यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन। त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, राष्ट्रमा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्नु पर्दैन, मुन्टो निकाल्नु पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो।
कांग्रेस एमाले नै चुनावको बाटोमा नआए देश भड्खालोमा पुग्नेछ। निर्वाचन आयोगका अधिकारीहरूले नै निर्वाचनको वातावरण नबने देश बङ्गलादेशको बाटोमा पुग्ने चेतावनी दिइरहेका छन्। मुहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले त्यहाँ अहिलेसम्म पनि ताजा जनादेशलाई स्थापित गर्न सकेको छैन।
सम्माननीय राष्ट्रपतिज्यूबाट आगामी फाल्गुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ भनेर घोषणा भयो। सोही मितिदेखि निर्वाचन आयोग जसरी पनि निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई तल्लीन छ। एकदम भन्नुपर्दा 24 घण्टा काम गरेको छ भन्दा पनि अत्युक्ति हुँदैन, किनभने निर्वाचन आयोग परिवारको मानसिकतामा एउटा निर्वाचन गर्ने र त्यो निर्वाचन जसरी पनि सम्पन्न गर्ने भन्ने अठोट बाहेक अरू कुरै खेल्दैन। र यहाँहरूलाई अझ स्पष्ट होला, यो शताब्दीमा हाम्रो मुलुकले चारवटा विद्रोह, क्रान्ति र आन्दोलन बेहोर्यो। 7 साल, 46 साल, 62, 63 र यो अहिलेको 82को। यो 82को चाहिँ वास्तवमा विद्रोह हो, मैले यसरी परिभाषा गर्ने गरेको छु। विद्रोहपछि जसरी पनि निर्वाचन बाहेक अरू विकल्प हुँदैन। यदि विद्रोहबाट सरकार बन्यो, संविधान विधि पद्धति पुरानै छ, त्यसलाई कायम राखेर निर्वाचन गर्नै पर्छ। निर्वाचन गरेन भने मुलुकको अवस्था र स्थिति के हुन्छ भन्ने कुरो यहाँहरू धेरै टाढा जानु पर्दैन। यहाँहरू हामीभन्दा अझ राजनैतिक व्यक्तित्वहरू विज्ञ हुनुहुन्छ। हाम्रो नजिकैको मुलुक, छिमेकी मुलुक भन्दा नि फरक पर्दैन, बङ्गलादेशलाई हेर्दा हुन्छ। त्यहाँ कहिले निर्वाचन हुन्छ र त्यहाँ सुशासनको प्रारम्भ कहाँबाट सुरु हुन्छ भन्ने कुरो हामी अनभिज्ञ छौँ।
नयाँ शक्तिहरू पुराना पार्टीको विरुद्धमा छन्। सिङ्गो जेन्जी पुस्ताले पनि सुशासनसँगै नेतृत्व पुस्तान्तरण चाहिरहेका छन्। बदलिएको जनमतसँग पुराना दलहरू भाग्न खोजेमा त्यसले आत्मरक्षा दिने छैन, बरु उनीहरूलाई नै आत्मघाती हुन सक्छ। यस्तो प्रवृत्तिले सत्ता समीकरण मात्रै होइन, समग्र राजनीतिक स्थायित्वलाई नै थप कमजोर बनाउनेछ। समयमै निर्वाचन नभएमा अस्थिरता झनै गहिरिनेछ।